Guys, it's me Elsa Rai. Welcome back to my channel. Hi guys, welcome back to my channel. It's me Elisa Rai. अनि आज म कहाँ छु भन्दाखेरि यहाँनिर छु म। हाम्रो फुपूको बाख्राले दुईटा बच्चा जन्माएको छ। अनि योभन्दा अगाडि पनि अर्को बाख्राले पनि दुईटा जन्माएको थियो। त्यसको पनि म बच्चाहरूको यस्तो भिडियो अलिकति हालिदिन्छु यहाँनिर। गाइस ल खाइदियो। के गरेछ? खुट्टा चर्केछ। ल ल खै हेरौँ। ए सेतो जन्माएछ नि।
ए अब खाएको ऊ चाहिँ साल त खाएछ, साल त खाएछ त। यो यतिले के हेरिरहेको? नहेरिरहेको त।
खै यदि
यति अघि हेरेर यहाँ बाख्रा चाहिँ हेरेको छ क्या डाकाले।
के भर्खर जन्मेको होला, चाट्दैछ त्यसले त्यो नानी।
हेर्नु छोरा छोरा अर्को हेर्छु म।
अर्को चाहिँ अर्को कस्तो सेतो सेतो जन्माएछ यसले योपालि। पहिलेको त रातै रातो थियो।
यो छोरा, दुइटै छोरा जन्मेछ।
दुइटै छोरा अनि एउटा छोरी टक्क है। यो तिनवटा छोरा एउटा छोरी भयो।
आमे कति बेला जन्मेको नि?
खुट्टै टेकेको छैन।
ए के हेरेको त यतिले चाहिँ हेर्नु पर्दैन, घाँस मात्रै हेरेछ क्या।
कसरी कराएको, कसरी कराएको,
कसरी झरेछ त?
खुट्टै मजाले टेकेको छैन नि, लागेकै छैन यसको खुट्टै, खानै सकेन नि दुध पनि। अर्को चाहिँ एकछिनमा खान्छ ल, काम हिँड्नु त। के गरेको यसले चाहिँ? यो आफै घुमिन्छ, उठ्दिनँ मैले। यसले चाहिँ जान्दछ कि छैन दुध खानु, यसलाई खुवाएन त।
देखेन
त्यसले खोज्नु त खोजेको हो दुध खानु, तर खुट्टै लाग्दैन त्यसको।
कस्तो खुट्टा नदेखाउ।
यसले चाहिँ अलिक खायो। ऊ त्यसको चाहिँ खुट्टै लाग्दैन यतापट्टिको।
त्यो त खुट्टा चेपेछ नि त बोल्नु। लडी झरेको थियो।
कुन चाहिँ यो चाहिँ? यो त अङ्ग्रेज बरु अन्त। यो चाहिँ होइन त्यो भएको, यो त होइन, यो उयोपट्टिको चाहिँ होइन त।
लडेको
म त योले मजाले खुट्टा ए टेक्नु थालिसक्यो, अब टेक्नु थाल्यो अलिक। म त यसले पो यो उभिन थाल्यो, यो पो लडेको रहेछ भनेर सोच्दै थिएँ, यो मजाले नहिँडेको देखेर क्या।
धेरैले नि के उभिन थालेछ नि।
ओइ
ल अब टेक्न आँट्यो है फेरि।
ओइ किट चल्छ है,
अब घाँस
आया किल्चायो लडेको।
त्यो लडी झरेको हो क्या त्यो ठुलो चाहिँ,
ए पल्टाङै पल्टी थाल्यो।
ठुलो पनि हो नि बोल्नु त।
आया आया, you can do it, you can do it. बिचरा ब्याग पनि भिडिहाल्नु भएछ मेरो।
ब्याग पर थियो नि ल्याएको नि, फेरि जानुपर्छ ल्याउनु, यता जानुपर्छ क्या अब, यता रोडै रोड जानुपर्छ।
ए ओके ओके। अब हामी यो बच्चाहरूलाई तल घर लगेर जानेछौँ। यसले चाहिँ यो के को बोट हो, फर्सीको होइन, बोट पोट पात ऊ सबै नगर्न भन्छु, लात त खाइस्। ओइ नानी किच्चिन्छ क्या, अनि मलाई यसलाई के गर्नु मन लाग्दैन। बोडी यो तरकारी। ए okay okay, thank you very much.
यहाँ लगाउँछु ल अब।
ल अब हामी गयौँ है त घर।
ए घाँस लाग्नु थकाएको छ।
अब घाँस लगाएर जानेवाला छौँ हामी। आजको भ्लग चाहिँ यस्तै हो, अर्ग्यानिक भ्लग हो आज चाहिँ।
एकदमै होइन।
अर्ग्यानिक भ्लग हो, यस्तो छ। ए पत्ताले छेकेको।
ए
यो बाटो एकदम गाह्रो लाग्छ मलाई फुपूको बारीको। अनि यहाँनिर चाहिँ छ हाम्रो बुढी बाख्रा। यहाँनिर चाहिँ भाइहरूको घर छ, हाम्रो निकास भाइहरूको घर छ त्यतानिर। यहाँनिर चाहिँ यसको चाहिँ बच्चाहरू यहाँनिर छ है, दुईवटा छ। के छ यसको बच्चा। यो चाहिँ आमा जस्तै छ।
हाम्रो निकास भाइहरूले नयाँ किचन बनाएको। फुपूको घर चाहिँ उयो हरियो टिन देखेछ नि, त्यो हो। यहाँ चाहिँ धमाधम काम हुँदैछ। अनि अब म चाहिँ फेरि माथि जाँदैछु। आया, यहाँको पनि बाटो त हल्का गाह्रै छ, तर it's okay. I'm little marigold. Hi guys, अब हामी चाहिँ घर फर्किनु लागेको छौँ है। अनि हामी चाहिँ त्यो जुन सुत्केरी बाख्रा छ त्यो बाख्रालाई लगेर तलै घरमै लगेर जान आँटेको छौँ। अनि त्यो सानो बाख्राको बच्चाहरू पनि लगेर जाने वाला छौँ है। अब तल गएर भेटौँ। चाहिँ बाख्रा लग्दै हुन्छ तल, त्यहाँ डोकोमा राखेको छ दुईवटा बाख्रा। फेरि चाहिँ के छ सरप्राइज बट्टा खाँदैछ। यहाँ चाहिँ गोठहरू बनाएको छ नयाँ, त्यो मल सार्नुको लागि अहिले यहाँतिर सबै गोठाहरू सारिरहेको छ। हामी चाहिँ रोडै रोड जाँदैछौँ घुमेर। गाह्रो छ। म चाहिँ यसरी हिँड्दैछौँ हामी, अगाडि अगाडि हिँड्दै हुनुहुन्छ बाख्रा लगेर। अब एकैतालमा घर पुगेर भिडियो अन गर्छु है त म। See you. जनावरलाई पनि आफ्नो छोराछोरीको कति माया आउने। हेर त लखर लखर गएको बच्चाको, त्यसको नानी कराउँदैछ, आमा पछ्याउँदैछ। गलीमा